यो आकाशवाणी खर्साङ हो। अब प्रादेशिक समाचार रोशनी छेत्रीबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज राज्यको नदिया जिल्लामा 3200 करोड़ रूपियाँका राष्ट्रिय राजमार्ग परियोजनाहरूको शिलान्यास र उद्घाटन गर्नुभएको छ। कलकत्ता उच्च न्यायालयको जलपाईगुड़ी सर्किट बेन्चको स्थायी भवनको आज निरीक्षण गरिएको छ। प्रवर्तन निदेशालय ईडीले पश्चिम बंगालमा धन शोधनसित सम्बन्धित दुई मामिलामा विशेष अदालतमा अनुपूरक अभियोजन शिकायत दर्ता गरेको छ। रेलवेले ट्र्याकहरूको रखरखाउ कार्यको कारण हावड़ा अनि सियालदाह डिभिजनमा धेरै ट्रेनहरू रद्द गर्ने घोषणा गरेको छ र मौसम विभागले राज्यमा आगामी 5 दिनसम्म मौसम सुक्खा रहने तथा न्यूनतम तापमानमा कुनै ठूलो परिवर्तन नहुने सम्भावना रहेको बताएको छ। अब समाचार विस्तारसित। प्रधानमन्त्री नरेन्द्र मोदीले आज पश्चिम बंगालको नदिया जिल्लामा 3200 करोड़ रूपियाँको राष्ट्रिय राजमार्ग परियोजनाहरूको शिलान्यास र उद्घाटन गर्नुभयो। श्री मोदीको हेलिकप्टर कम दृश्यताको कारण नदिया जिल्लामा रानाघाटको ताहिरपुरमा ल्याण्ड गर्न सकेन, जसकारण उहाँले भर्चुअल माध्यमबाट जनसभालाई सम्बोधन गर्नुभयो। यस अवसरमा श्री मोदीले उहाँको सरकारले पश्चिम बंगालको क्षेत्रहरूमा सम्पर्क बढ़ाउने लगातार प्रयास गरिरहेको, जसको धेरै लामोदेखि अपेक्षा भइरहेको बताउनुभयो।
हमारी सरकार का निरंतर प्रयास है कि पश्चिम बंगाल के उन हिस्सों को भी आधुनिक कनेक्टिविटी मिले जो लंबे समय तक वंचित रहे हैं। बराजगुली से कृष्णानगर तक 4 लेन बनने से नॉर्थ 24 परगना, नदिया, कृष्णानगर और अन्य क्षेत्रों के लोगों को बहुत लाभ होगा। इससे कोलकाता से सिलीगुड़ी की यात्रा का समय करीब 2 घंटे तक कम हो गया है।
श्री मोदीले पश्चिम बंगालको नदिया जिल्लामा राष्ट्रिय राजमार्ग 34 को लगभग 67 किलोमिटर लामो बर्जागुली कृष्णनगर खण्डको 4 उद्घाटन गर्नुभयो। उहाँले राज्यको उत्तरी 14 जिल्लामा 17 किलोमिटर भन्दा अधिक लामो बारात बर्जागुली खण्डको 4 लेनको निर्माणको आधारशिला पनि राख्नुभयो। यी परियोजनाहरू कोलकाता अनि सिलिगुड़ी बीच एउटा महत्वपूर्ण सम्पर्कको काम गर्नेछ। यसद्वारा यात्राको समय लगभग 2 घण्टा कम हुन साथै वाहनहरूको आवाजाही तीव्र अनि सुगम हुनेछ। यी परियोजनाहरूद्वारा क्षेत्रको आर्थिक वृद्धिलाई पनि प्राप्त हुने अनि सम्पूर्ण क्षेत्रमा पर्यटनको विकासलाई गति प्राप्त हुनेछ। प्रधानमन्त्रीले कोलकाताबाट फोन मार्फत नदिया जिल्लाको ताहिरपुरमा एक परिवर्तन संकल्प सभालाई सम्बोधन गर्नुभयो। उहाँले भ्रष्टाचार, भाई भतिजावाद अनि सत्ताधारी दलको तुष्टिकरणको नीतिद्वारा राज्यको विकास बाधित बनेको आरोप लगाउनुभयो। श्री मोदीले ममता ब्यानर्जीको नेतृत्वमा रहेको पार्टीले मतदाता सूचीको गहन पुनरीक्षण कार्यको विरोध गरी घुसपैठीहरूलाई बचाउने काम गरिरहेको आरोप लगाउनु भएको छ। यसपछि प्रधानमन्त्री नरेन्द्र मोदीले असम जानुभएर गुवाहाटी स्थित लोकप्रिय गोपीनाथ बरदोलोई अन्तर्राष्ट्रिय हवाई अड्डाको नयाँ टर्मिनल भवनको उद्घाटन गर्नुभयो। उहाँले हवाई अड्डा बाहिर असमका पहिलो मुख्यमन्त्री गोपीनाथ बरदोलोईको 80 फिट अग्लो प्रतिमाको पनि अनावरण गर्नुभएको छ। उपराष्ट्रपति सीपी राधाकृष्णनले परिधान र वस्त्र उद्योग आर्थिक विकासका महत्वपूर्ण स्तम्भ भएको बताउनु भएको छ। आज नयाँ दिल्लीमा आयोजित परिधान निर्यात सम्वर्धन परिषदको पुरस्कार वितरण समारोहमा उहाँले भारत विश्वको छैटौं ठूलो वस्त्र निर्यातक भएको बताउनुभयो। यसले वस्त्र उद्योगमा भारतको उल्लेखनीय प्रगतिलाई दर्शाउँदछ।
India's apparel and textile sector journey, its craftsmanship, innovation, global achievements, and the people who shaped it. Everything is being there. The book stands as a tribute to the enduring spirit of Indian textiles and their ever-expanding global footprint.
भारत विश्वको तेस्रो ठूलो घरेलु विमानन बजार बनेको छ। नागर विमानन सचिव समीर कुमार सिन्हाले देशको विमान बेडाको संख्या 2014मा 395 को तुलनामा 2025मा बढ़ेर 844 भएको छ, जुन दोब्बर भन्दा पनि बढ़ी हो। श्री सिन्हाले नागर विमानन मन्त्रालय अधीन नागर विमानन महानिदेशालयले आयोजना गरेको एक संगोष्ठीमा पछिल्लो एक दशकमा देशमा यात्रीहरूको संख्या प्रति वर्ष औसत 9 प्रतिशतले बढ़ेको छ भने माल ढुलाई 2.9 ले बढ़ेको छ भन्नुभयो। श्री सिन्हाले भन्नुभयो, सुरक्षा कुनै निश्चित मापदण्ड होइन, तर एक सतत यात्रा हो जसको लागि सतर्कता, अनुपालन र जवाबदेहिता आवश्यक पर्दछ। सरकारले वर्ष 2026-27 को बजेटको लागि नागरिकहरूसित सुझाव अनि विचार आमन्त्रित गरेको छ। बजेट फरवरीमा पेश गरिनेछ। यस पहलको उद्देश्य समावेशी विकास अनि राष्ट्रिय प्रगतिलाई बढ़ावा दिँदै जनताको आकांक्षाहरू अनि आवश्यकताहरूलाई ध्यानमा राख्नु। सुझाव www.mygov.in पोर्टलमा पठाउन सकिनेछ। समाचार आकाशवाणी खर्साङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
लाल है कमाल है लहू ये बेमिसाल है, ये तेरा क्या ये मेरा क्या, लहू सभी का लाल है। गिरे कहीं तो कतरा है, बहे तो बेकार है, काम आए किसी के अगर तभी ये गुलजार है। हाथ बढ़ा के तो देखो, रक्तदान करके तो देखो, बुझती जीवन की लौ को रक्तदान से जला के तो देखो।
रक्तदान महादान, आपका एक यूनिट ब्लड 3 जिंदगियां बचा सकता है। आइए हम रक्तदान करें और इस महान कार्य में अपनी भागीदारी सुनिश्चित करें। रक्तदान सेवाएं स्वास्थ्य सेवा महानिदेशालय, स्वास्थ्य एवं परिवार कल्याण मंत्रालय, भारत सरकार द्वारा जनहित में जारी।
समाचार सन्ध्यामा तपाईहरू पुनः स्वागत छ। कलकत्ता उच्च न्यायालयको जलपाईगुड़ी सर्किट बेन्चको स्थायी भवनको आज निरीक्षण गरिएको छ। निरीक्षणका लागि कार्यवाहक मुख्य न्यायाधीश सुजय पल तथा न्यायमूर्ति अरिजित बनर्जी जलपाईगुड़ी पुगेका थिए। आगामी 17 जनवरीमा जलपाईगुड़ी स्थित स्थायी अदालत भवनको भव्य उद्घाटन हुने तयारी भइरहेका बेला कार्यवाहक मुख्य न्यायाधीश सहित अन्य न्यायाधीशहरूले भवनको अवलोकन गरेका हुन्। निरीक्षणका क्रममा उच्च न्यायालयका रजिस्ट्रार, जिल्लापाल तथा पुलिस अधीक्षक पनि उपस्थित थिए। उल्लेखनीय छ, 2011मा स्टेशन रोड स्थित जलपाईगुड़ी जिल्ला परिषदको डाक बंगला भवनमा अस्थायी रूपमा अदालतको कामकाज शुरू गरिएको थियो। हालै पहाड़पुर ग्राम पंचायत क्षेत्र अन्तर्गत राष्ट्रिय राजमार्ग 27मा लगभग 40 एकड़ भूमिमा 500 करोड़ रूपियाँको लागतमा स्थायी अदालत भवन निर्माण सम्पन्न गरिएको छ। प्रवर्तन निदेशालय ईडीले पश्चिम बंगालमा धन शोधनसित सम्बन्धित दुई मामिलाहरूमा विशेष अदालतमा अनुपूरक अभियोजन शिकायत दर्ता गरेको छ। यी शिकायतहरू गत 8 अनि 12 डिसेम्बरमा कोलकाताको विशेष अदालतमा दर्ता गरिएको हो। ईडी अनुसार एउटा मामिला अनलाइन गेमिङ एप फिविनसित सम्बन्धित छ। यसमा 12 कम्पनीहरूलाई अभियुक्त बनाइएको छ। एजेन्सीको आरोप अनुसार यी कम्पनीहरू मार्फत एपबाट प्राप्त अवैध आमदानीलाई लुकाएर वैध आमदानीको रूपमा देखाइएको थियो। जाँचमा फिविन एप चीनिया नागरिकहरूले भारतीय नागरिकहरूको सहयोगमा सञ्चालन गरेको भेट्टाइएको छ। ईडीले यस एप मार्फत लगभग 400 करोड़ रूपियाँको ठगी भएको अनि यस राशिलाई डिजिटल मुद्रा वालेट मार्फत चीनिया नागरिकहरूलाई पठाइएको बताएको छ। यस मामिलामा हालसम्म 25 करोड़ 78 लाख रूपियाँ बराबरको सम्पत्ति जफत गरिएको छ। अर्को अनुपूरक शिकायत आरपी इन्फोसिस्टम्स लिमिटेडसित सम्बन्धित रहेको छ। दुवै मामिलामा थप जाँच जारी रहेको ईडीले बताएको छ। न्यू जलपाईगुड़ी जीआरपीको पहलमा आज एक स्वैच्छिक रक्तदान शिविरको आयोजना गरिएको छ। जीआरपी र लायन्स क्लबको संयुक्त आयोजनामा एनजीपी रेलवे स्टेशनको प्लेटफर्म नम्बर 1मा उत्सर्ग नामक रक्तदान शिविर सञ्चालन गरिएको हो। शिविरमा जीआरपी र आरपीएफका अधिकारी तथा कर्मचारीहरूले उत्साहपूर्वक सहभागिता जनाएका थिए। कार्यक्रममा सिलगढ़ी जीआरपीका पुलिस अधीक्षक कुनवर भूषण सिंह, आरपीएफ इन्सपेक्टर मुकेश कुमार रजक, एनजीपी जीआरपीका आईसी पासङ रेन्जिङ शेर्पा सहित सम्बन्धित विभागका अन्य अधिकारी तथा पुलिस कर्मीहरूको उपस्थिति रहेको थियो। यस रक्तदान शिविरमा जीआरपी र आरपीएफका अधिकारी कर्मचारीहरू साथै रेल यात्री र सर्वसाधारणले पनि स्वैच्छिक रूपमा रक्तदान गरेको खबर पनि प्राप्त भएको छ। यो समाचार news on AIR mobile app र युट्युबमा @AIR Kurseong मार्फत पनि श्रोतागणहरूले सुन्न सक्नुहुनेछ। यो आकाशवाणी खर्साङ हो। रेलवेले ट्र्याकको रखरखाव कार्यको कारण हावड़ा अनि सियालदाह डिभिजनमा धेरै ट्रेनहरूलाई रद्द गर्ने घोषणा गरेको छ। रेलवेको तर्फबाट जारी अधिसूचना अनुसार इन्जिनियरिङ, इलेक्ट्रिकल अनि सिग्नल एवं टेलिकम्युनिकेशन रखरखाव कार्यको कारण यो निर्णय लिएको हो। रेलवेले यात्रीहरूलाई यात्रा अघि ट्रेनहरूको स्थितिबारे जानकारी लिने सल्लाह दिएको छ। यसैबीच यात्रीहरूको बढ़दो भीड़लाई ध्यानमा राख्दै दक्षिण पूर्व रेलवेको खड़गपुर मण्डलले अस्थायी रूपले धेरै ट्रेनहरूमा अतिरिक्त कोच लगाउने निर्णय लिएको छ। रेलवे प्रशासनद्वारा आज अपराह्नमा जारी सूचना अनुसार यो व्यवस्था आजदेखि विभिन्न तिथिहरूमा लागू गरिनेछ, जसद्वारा यात्रीहरूलाई यात्राको अवधि राहत प्राप्त हुन सक्नेछ। नागर विमानन मन्त्रालयले कुहिरो अनि कम्ती दृश्यताको स्थितिलाई ध्यानमा राख्दै सबै विमानन कम्पनीहरूलाई यात्री सुविधा सम्बन्धी मापदण्डहरूको कड़ाईका साथ पालन गर्ने निर्देश दिएको छ। मन्त्रालय अनुसार विमानन कम्पनीहरूलाई समयमा अनि सटीक उड़ान जानकारी सुनिश्चित गर्ने, लामो विलम्बको अवधि भोजन अनि जलपानको व्यवस्था गर्ने अनि उड़ान रद्द हुने स्थितिमा पुनः बुकिङ अथवा धन वापसीको सुविधा प्रदान गर्ने निर्देश दिएको छ। दार्जीलिङका सांसद राजु विष्ट आज कालेबुङ जिल्ला अन्तर्गत दला पञ्चनमा अवस्थित दीपांकर बुद्ध पार्कको उद्घाटन पूजा समारोहमा सहभागी हुनुभयो। यसबारे हाम्रा संवाददाताबाट सुन्नुहोस् एक रिपोर्ट।
समारोहमा पूज्य गुरूहरूको सानिध्यमा आध्यात्मिक अनुभूति र शान्तिको अनुभव भएको सांसद राजु विष्टले बताउनुभयो। श्री विष्टले आजको दिन लेप्चा, भुटिया, डुक्पा र इमी समुदायद्वारा लोसुङ तथा नामसुङ पर्व मनाइएको तथा आजको दिन नै अन्तिम महान लेप्चा राजा गेबु आसुकको 294औं जन्म जयन्ती भएको कारण आजको दिनको विशेष महत्व रहेको उहाँले बताउनुभयो। यस्तो पावन अवसरमा दीपांकर बुद्ध पार्कको उद्घाटन पूजा समारोहको साक्षी बन्न पाउनु सम्पूर्ण क्षेत्रका बासिन्दाका लागि गौरवको विषय रहेको श्री विष्टले बताउनुभयो। उहाँले महान लेप्चा राजा गेबु आसुकले लेप्चा संस्कृति, जनता र समुदायको संरक्षणमा पुर्याएको योगदान ऐतिहासिक रहेको पनि बताउनुभयो। राजाको उदारता र दयाभाव लेप्चा समुदायको इतिहाससित अभिन्न रूपमा जोडिएको पनि उहाँले बताउनुभयो। सांसद विष्टले दीपांकर बुद्ध पार्कको निर्माणमा आफूले सानो आर्थिक योगदान पुर्याएको जानकारी दिँदै पार्क निर्माणमा भक्तजन, दाताहरू, स्थानीय बासिन्दा तथा विभिन्न समाज, क्लब र संस्थाहरूको दृढ विश्वास र सामूहिक प्रयास झल्किने बताउनुभयो। पवित्र लक्ष्य र साझा विश्वासका साथ अघि बढ्दा समाज, जाति, धर्म र वर्णको सीमाभन्दा माथि उठेर एकताबद्ध हुने सन्देश यस परियोजनाले दिएको पनि सांसद विष्टले बताउनु भएको छ। सविता छेत्री, आकाशवाणी खर्साङ।
मिरिक फुलबारी मैदानमा आज संयुक्त इसाई मण्डली मिरिकको आयोजनामा क्रिसमस पर्व 2025 भव्य रूपमा पालन गरियो। कार्यक्रममा मिरिक क्षेत्रका विभिन्न चर्चद्वारा गीत अनि नृत्यहरू प्रस्तुत गरिएको थियो। सो अवसरमा अतिथि कलाकारहरू कैलाश राई, भावना थापा, मेरी प्रधान आदिले पनि रंगारंग कार्यक्रम प्रस्तुत गरे। कार्यक्रममा जीएनबीसी ब्याण्डद्वारा सांगीतिक कार्यक्रम पनि प्रस्तुत गरियो। सिलगढ़ीको हैदरपारा निवासी तथा फाइनेन्स कम्पनीमा कार्यरत एक व्यक्ति रहस्यमय रूपमा बेपत्ता भएका छन्। जानकारी अनुसार फाइनेन्स कम्पनीमा कार्यरत व्यक्ति किस्ती असुलीका लागि खोरीबाड़ी क्षेत्रमा गएका थिए, जस पश्चात उनको कुनै जानकारी प्राप्त हुन सकेको छैन। मालबजार शहरको बस स्ट्याण्ड नजिकै एउटा घरमा हिज राति दुईजना भाडामा बस्ने युवक मृत अवस्थामा फेला परेको छ। दुवै युवक कोठाभित्र एकै डोरीबाट झुण्डिएको अवस्थामा भेटिएका हुन्। मृत पाइएका दुवै युवक 3 दिन अघि मात्रै यस घरमा भाडामा बस्न आएको थाहा लागेको छ।
मौसम विभागले राज्यमा आगामी 5 दिनसम्म मौसम सुक्खा रहने तथा न्यूनतम तापमानमा कुनै ठूलो परिवर्तन नहुने सम्भावना रहेको बताएको छ। यद्यपि त्यसपछि 2 दिनमा न्यूनतम तापमानमा लगभग 2 डिग्री सेल्सियसको कमी आउने सम्भावना छ। विभाग अनुसार आज दार्जीलिङ पहाड़ी क्षेत्रमा जाड़ोको असर स्पष्ट रूपमा देखियो। दार्जीलिङमा आज न्यूनतम तापमान 5.8 डिग्री सेल्सियस रेकर्ड गरियो भने कालिम्पोङमा 11 डिग्री सेल्सियस दर्ता गरियो। उत्तर बंगालको मैदानी क्षेत्रहरू अलिपुरद्वारमा सबैभन्दा कम्ती न्यूनतम तापमान 10 डिग्री सेल्सियस रेकर्ड गरियो। राज्यको राजधानी कोलकातामा न्यूनतम तापमान 16.2 डिग्री सेल्सियस रह्यो। मौसम विभाग अनुसार आगामी दिनहरूमा बिहान अनि बेलुकीको समय जाड़ोको असर अझ बढ़न सक्नेछ, जबकि दिनमा मौसम सुक्खा नै रहने सम्भव छ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज राज्यको नदिया जिल्लामा 3200 करोड़ रूपियाँको राष्ट्रिय राजमार्ग परियोजनाहरूको शिलान्यास अनि उद्घाटन गर्नुभयो। कलकत्ता उच्च न्यायालय जलपाईगुड़ी सर्किट बेन्चको स्थायी भवनको आज निरीक्षण गरिएको छ र रेलवेले ट्र्याकहरूको रखरखाउ कार्यको कारण हावड़ा अनि सियालदा डिभिजनमा धेरै ट्रेनहरू रद्द गर्ने घोषणा गरेको छ। समाचार पूरा भयो।